सेवा नमस्ते, मेरो भ्लगमा तपाईहरुलाई धेरै धेरै स्वागत छ। आजको भ्लग चाहिँ एकदमै विशेष रहेको छ। मैले मेरो बाल्यकालमा सबैभन्दा अगाडि सिकेको कुनै कुरा थियो भने त्यो होला साकेला। साकेला नाच्न भनेपछि खुबै रहर लाग्थ्यो र अहिले पनि त्यो चाहना हरेक समय हुने गर्छ। हरेक वर्ष जस्तै हाम्रो महान चाड साकेला उभौली पर्व धुमधामका साथ मनाइयो यो वर्ष पनि। विभिन्न कारणहरूले आफ्नो जन्मघर खोटाङबाट काठमाडौँ आएर सङ्घर्ष गरिरहेकाले मैले विगत निकै वर्षदेखि काठमाडौँको टुडीखेलमा साकेला उभौली धुमधामका साथ मनाउने गरेको छु। म पनि परिवारसहित टुडीखेलमा हाम्रो महान चाड साकेला उभौली पर्व आफ्ना आफन्त परिवारहरूसँग रमाउँदै साकेला सिलीमा नाच्दै गाउँदै ढोल बजाउँदै खुबै रमाएँ। किराँत समुदायमा बाली लगाइने समय अर्थात् गर्मी मौसम सुरु भएपछि अन्नबाली सप्रियोस् भनेर उभौली पर्व मनाउने चलन छ। यो महान चाड साकेला उभौली पर्व वैशाख पूर्णिमादेखि एक महिनासम्म मनाउने गरिन्छ।
ललिता खालिङ राईज्यू।
गाउँ आएको बाटो फिल्म रिलिज भइसकेको छ।
त्यस्तै चिज हो, हामीले कला माध्यमबाट पनि भन्दै जाने यस्तो बृहत सांस्कृतिक अथवा यो किसिमको माहौलबाट हामीले धेरै कुराहरू सिक्दै जाने यो अवसरहरू हामीले पाउँछौँ।
दया दाइले केही बोलिरहनु भएको छ दर्शकवृन्द।
समक्ष म
सिनेमा कता छ?
त्यसै गरी सांस्कृतिक अभियन्ता साथमा पहिचानवादी नेता भद्रगोल किराँत राईज्यूलाई पनि देखिरहेको छु। उहाँलाई पनि टोपी दिनुहुनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँको निकनेम भद्रगोलै भन्नु मलाई रमाइलो लाग्यो, अन्यथा नलिदिनु होला।
धन्यवाद कार्यक्रम सञ्चालक किराँत राई आयोगका काठमाडौँ जिल्ला कार्य समितिका अध्यक्षज्यूलाई।
बिस्तारै बिस्तारै। हजुर।
उभौलीको अवसरमा आयोजित यो साकेला कार्यक्रमका अध्यक्षता गरिरहनुभएका किराँत राई आयोगका
ओहो मेरो भाइ, ल ल है, ल भाग्यमानी, ल
नमस्ते नमस्ते।
काठमाडौँ जिल्ला कार्य समितिका श्रद्धेय अध्यक्षज्यू,
ह्याप्पी उभौली साकेला।
ह्याप्पी उभौली साकेला।
पूर्व मन्त्री सुमन किराँतीज्यू, माननीय वीरबहादुर राईज्यू, शरण कुमार राईज्यू, माननीय शरण कुमार राईज्यू, उपस्थित सम्पूर्ण अतिथि गौणाहरू, गाउँ आएको बाटो चलचित्रको सबै टिमहरू, विशेष गरी निर्देशक नवीन सुब्बाज्यू, चर्चित अभिनेता दया राईज्यू, अभिनेत्री पूजा समिति राईज्यू लगायत सबै टिमहरू र किराँत राई आयोगका सम्बन्धित किराँत राई आयोगका जिल्ला कार्य समितिहरूका अध्यक्षज्यूहरू लगायत सबै पदाधिकारीज्यूहरू, भाषिक थरका संस्थाका फेसबुकबाट हामीलाई
दाजु लु दर्शन। भाग्यमानी हुनु। यो चाहिँ हाम्रो हरसुङ्साको चाहिँ हाम्रो यहाँनिर स्टल रहेको छ 28मा। अनि अहिले त्यही भएर हामी यहाँनिर सुरु गरौँ ल अब। ठिक छ दाइ? के यसलाई चाहिँ के भन्छ? यसलाई के भन्छ? फुल भन्छ है, फुल। फुल भन्छ यसलाई, फुल। ढोले ढोले।
रहेर हामी लाइभ हेरिरहनुभएका सबै
लुका। छैन नि।
यहाँहरूलाई किराँत राई आयोगका केन्द्रीय कार्य समितिको तर्फबाट म अध्यक्ष सिएन हाता चोराई यहाँहरूलाई दस औँला जोडेर हार्दिक नमस्कार गर्न चाहन्छ। सेवा नमस्कार।
रुमाल।
सर्वप्रथम त
होइन ढोगेको क्या? खोइ त।
हामी किराँतीहरूको महाचाड, किराँतीहरूको मात्रै महाचाड नभएर सम्पूर्ण नेपालीहरूको महाचाड उभौलीको अवसरमा हामी साकेला कार्यक्रमहरू यहाँ टुँडिखेलमा मनाइरहेको छौँ र यहाँ मात्रै नभएर देश तथा विदेशमा सबै ठाउँहरूमा चाहिँ साकेला नाच्ने कार्यक्रमहरू, भूमि पुज्ने कार्यक्रमहरू र सँगसँगै पितृ पुज्ने कार्यक्रमहरू भइरहेको छ।
ठिक छ भतेज। अब साकेला गरौँ नाच्नुपर्छ है त। बबाल ल। ओके।
यसै अवसरमा यहाँ सबैलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
50 वर्ष अथवा तपाईँको त्योभन्दा बढी चाहिँ छ नि समयहरू, ती समयतिर चाहिँ हाम्रो चाहिँ छ नि जति पनि जातिहरू, त्यो विभिन्न जातिहरूले आफ्नो संस्कृतिलाई, आफ्नो भाषाहरूलाई सरकारको दबदबाबाट तात्कालीन सरकारहरूले जसरी राणा सरकार, शाह सरकारदेखि लिएर लगातारले चाहिँ छ नि दबाउन खोज्दाखेरि पनि यहाँ चाहिँ छ नि नेपाली जनताहरूले आफ्नो संस्कृतिलाई बुलन्द रूपमा अहिलेसम्म यो ठाउँमा चाहिँ आइपुगेको छ, ल्याइपुर्याएका छन्।
हाम्रो काका चाहिँ एकदम अब खतरा मान्छे हुनुहुन्छ। काकाले चाहिँ युकेबाट 5 केजी कति केजी सुन ल्याउनु भएको अरे। एकदम काका ल क्यामेरा चाहिँ छैन ल है। उमेश समर्थन।
त्यसकारणले यी सबैमा जनताहरूले चाहिँ छ नि हाम्रो संस्कृतिलाई, हाम्रो पहिचानलाई, हाम्रो भाषाहरूलाई चाहिँ सम्मान गरिनुपर्छ भनेर चाहिँ भन्दै आएका छन्। त्यसै स्वरूप गाउँ आएको बाटो, जुन गाउँ आएको बाटो टेलिफिल्म चलचित्र हिजोदेखि देशभरि तपाईँको चाहिँ रिलिज भएको छ र रिलिज हुँदै गर्ने क्रममा गाउँ आएको बाटोले विशेष गरी किराँतीहरूको, किराँत राईहरूको एउटा चाहिँ छ नि त्यहाँका संस्कार, त्यहाँका संस्कृति, त्यहाँका परम्परा र त्यहाँ चाहिँ बाटोमा गएर विकासले।
अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु र तसर्थ हामी यो प्रमाणपत्र बजारपत्र केन्द्रीय अध्यक्ष प्रमुख अतिथिज्यूको हातबाट प्रदान हुँदैछ र हाम्रो समाजसेवी व्यक्तित्व भानुभक्त दाइज्यू ग्रहण गर्दै हुनुहुन्छ।
हाम्रो चाहिँ यहाँनिर
अब हामी ढिला नगरी
ल
यस उद्घाटन सत्र कार्यक्रमको अन्त्यमा छौँ। मायाको चिनो विशेष गरी आजको हाम्रो निमन्त्रणालाई स्वीकार गरी समय निकालेर उपस्थित भइदिनु भएकोमा आजको प्रमुख अतिथिज्यूलाई सभाध्यक्षज्यूको हातबाट मायाको चिनो
अलिक जुत्ता बारो, अलिक अलिक बिट फास्ट फास्ट फास्ट
ग्रहण गरिदिनुको लागि हाम्रो प्रमुख अतिथि केन्द्रीय कार्य समिति किराँत राई कार्यसङ्घका अध्यक्ष श्री जीवन हाताचोलीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहण गर्दै र त्यसै गरी प्रमुख किराँतज्यूलाई मायाको चिनो प्रदान गर्दै हुनको लागि अध्यक्ष सभाध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
टुम्बा
ग्रहण गरिदिनुको लागि संसदीय सांसद पूर्व मन्त्री जीवन किराँतज्यूलाई म हार्दिक अनुरोध गर्दै र त्यसै गरी संसदीय सदस्यज्यूलाई सभाध्यक्षज्यूले मायाको चिनो प्रदान गरिसक्नु भएको छ र यस भव्य कार्यक्रम सफलतापूर्ण सम्पन्न सहयोग गर्नुभएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै मधुरो तरिकाले कार्यक्रम समापन गर्न र यस कार्यक्रममा सहभागी हुनुभएका सबैलाई धन्यवाद अर्पण गर्नको लागि सभाध्यक्षज्यूलाई ड्यास।
नाना नाति ल नाच है, ओइ नाच्दैछस् कान्छी होइन? आमामामा ल उता सिली छुट्यो मेरो कारणले।
नाच्छु।
आज यस मौलिक साकेलालाई अर्को भव्य रूपमा सहयोग गर्नको लागि हामीलाई सहयोग गर्नुहुनेछ। कार्यक्रम स्पोन्सरमा हुनुहुन्छ घोडा प्रहरी मेन स्पोन्सर रूपमा हुनुहुन्छ नेपाल लिमिटेड को स्पोन्सर रूपमा हुनुहुन्छ पारस बेभरेज। त्यसै गरेर सपोर्टेड बाई नेपाली चलचित्र अत्यन्तै लोकप्रिय नायक दयाहाङ राई, पशुपति राई, बाल कलाकार पार्सल राईद्वारा अभिनीत, नवीन सुब्बाद्वारा निर्देशित नेपाली चलचित्र गाउँ आएको बाटो। त्यसै गरेर holistic hub and hospital Prali Baneshwar, Rama school and college, associate cooperative limited, water partner Sangen creation, creative partner Unitech, education partner Cambridge public high school, finance partner Gorkha finance आदर्श र समाजसेवी व्यवसायी पनि भौतिक रूपमा सहयोग गरेको छ। उनीहरूलाई आयोजकदेखि र यस मौलिक साकेलाको उपलक्ष्यमा यहाँहरू सम्पूर्णमा हार्दिक हार्दिक शुभकामना सम्मानित। आज यहाँहरू यो मैदानमा हर्षोल्लाससँग आफ्नो समुदाय, आफ्नो भाषा धर्म साथहरू बनाएर साकेला गीतहरू प्रदर्शन गरिराख्नु भएको छ। विभिन्न भाषा अन्तर्गतको आफ्नै खालको सपोर्ट, जस्तै फोक, वार, नेवार, लगायत विभिन्न समुदायहरूको आफ्नै आफ्नै भाषा अन्तर्गत रहेको गीतहरू प्रदर्शन भइरहेको छ। हामी आयोजक सम्पूर्णमा धेरै गीतहरूलाई
झर्दैछ टोटोलो।
आपसमा सेयर गरिराख्नु भएको छ, बाँडिराख्नु भएको छ र हामी प्रत्यक्ष लाइनमा पनि छौँ, प्रत्यक्ष लाइभमा पनि छौँ। हाम्रो किराँत यायखा डिस्ट्रिक्ट कमिटी फेसबुक पेजबाट लाइभ भइरहेको छ र यहाँले पनि यहाँ आफ्नो साथीभाइहरूलाई आफ्नो फेसबुक पेज खोलेर यो लिङ्कलाई सेयर गरेर संसारभरि रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो यस महान चाडको कार्यक्रमको लाइभ प्रस्तुति सेयर गर्न सक्नुहुनेछ, पुर्याउन सक्नुहुनेछ।
ओइ धेरै धेरै तात्यो यो, अफ गरेको ल।
एकछिन त
धेरै धेरै तात्यो यो, ओभर तात्यो।
यो तातियो भनेको
हाम्रो फिलै नै भएन यार, फिलै ल्याउनु दिएन न। यता आएर
सँग के गरेको हो? थुक्पालाई दुःख दिएको हो? छोरो हो? के छ? ह्याप्पी साकेला, ह्याप्पी
Same to you, happy Sakela भन।
यो
बोक्ने गाह्रो न गाह्रो रहेछ यो।
हो। ओ ल मेरो भगवान, ल भाउजू, लु भैँसरी सेवा है। ठिक छ, ल गुड। यहाँ काकी दर्शन गर्नु। यो तिम्रो र मेरो भिडियो बनाएको मेरो भतिज, ह्यान्डसम भतिज, यतातिर मेरो ब्युटिफुल मेरो छोरी, एकदम ट्यालेन्ट छ हाम्रो छोरी।
नमस्ते। ल
ल है, यहाँ चाहिँ हाम्रोतिरको यहाँनिर सेकुवाहरू दह्रोसँगले पोलाइ हुँदैछ। यतातिर हाम्रो विक्रम भेनाजुहरू रहेछन्। ओहो के छ हौ भेनाजु? ओके, म आउँछु।
आफ्नो गरगहनाको सुरक्षा आफै गर्नुहोला। भिडभाड बढ्ने क्रममा छ, तसर्थ सानो सानो नानी बाबुहरूलाई पनि तपाईँ आमा बाबुहरूले, आमा बुवाहरूले राम्रोसँग ख्याल गरिदिनु होला। धेरै बच्चाहरू हराएर हामी आयोजक स्टेजमा आइपुगेको छ। कतिले बच्चा हरायो भनेर गुनासो गर्न आउनुभएका छ। म फेरि पनि यहाँहरूसँग हार्दिक अनुरोध गर्दछु, तपाईँहरूको तर्फबाट निक्लेको फोहोरहरू, तपाईँहरूले आफ्नो घरबाट बनाएर ल्याएको खाना, हाम्रो यो महान चाडको अवसरमा त्यो खाना खाँदै गर्दाखेरि निक्लेको फोहोरहरूलाई तपाईँले व्यवस्थित तरिकाले आयोजकले दिएको पोली ब्यागमा राखेर सहज गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हामी एक सभ्य नागरिक, एक सभ्य किराँतीहरूले आफ्नो सभ्यताको पहिचान पनि हामीले दिनुपर्ने हुन्छ र तपाईँहरू सबैजना इमान्दार हुनुहुन्छ। तपाईँहरूको आफ्नो घरबाट लिएर आएको खाना लगायत तपाईँको स्टलबाट निक्लेको फोहोर मैलाहरूलाई व्यवस्थित गरिदिनु हुनको लागि म यहाँहरूसँग हार्दिक विनम्र अनुरोध गर्दछु।
को हातबाट आजको मुख्य धामी पुजारी टिप्रेश्वर राई, त्यसै गरी सिलिमोपा दुती चामलिङ, सिलिमोपा सञ्जय राई, सिलिमोमा प्रतिमा राई र सिलिमोमा सोनिया राईलाई फेटा गुथी शिर उभ्याउने कार्यक्रम भइरहेको कुरा म यहाँ समग्रमा जानकारी गराउन चाहन्छु। तसर्थ हामी यतिखेर फेसबुक लाइभमा छौँ। संसारभरि छरिएर बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले यो फेसबुक लाइभबाट तपाईँ हामीलाई प्रत्यक्ष प्रसारण हेरिराख्नुभएका छ र तपाईँहरूले किराँत राई काठमाडौँ डिस्ट्रिक्ट कम्युनिटी पेजलाई फेसबुकमा खोली सेयर गरेर यो आजको कार्यक्रम, आजको इभेन्टलाई साकेला उमौली महान चाडलाई संसारभरि पुर्याउनको लागि सहयोग गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अबको क्रम मूल धामी अगाडि लागेर सिली टिप्दै अगाडि हिँड्नुहुनेछ। साथमा ढोले सँगसँगै सिलिमोपा सिलिमोमा, त्यसपछि विशेष प्रमुख अतिथि सँगसँगै सभाध्यक्ष अशोक राईज्यू, त्यसै गरी विशिष्ट अतिथि सङ्घीय सांसद मान्य सुदय किराँतीज्यू, त्यसै गरी अन्य विशेष अतिथिज्यूहरू र अतिथिज्यूहरूलाई एउटै लाइनमा लागेर अगाडिको मूल थानमा प्रवेश गरिदिनु हुनको लागि म हार्दिक विनम्र अनुरोध गर्दछु।
हेलो हेलो, साकेला नाच्यो? नाच्नु कतिको मन छ? मन छ?
यहाँ अहिले ढोलेहरूको शिर उभ्याउने काम खास सहायकमा यो जुन फेटा गुथेर शिर उभ्याउने काम भइरहेको छ र सभाध्यक्ष अशोक राईज्यूलाई लाइनमा बसिदिनु हुनको लागि म विनम्र हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको प्रमुख अतिथिज्यूलाई पनि सँगसँगै लाइनमा बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरू र तपाईँ तमाम किराँत वेशभूषामा सजिएर आउनुभएका किराँती दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म मूल थानमा प्रवेश गरी आजको सिली उठाइदिनु हुनको लागि, सुरुवात गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
आराम हुन्छ?
गर्दै मूल थानमा प्रवेश गराइदिनको लागि म यहाँहरूसँग विनम्र हार्दिक हार्दिक अनुरोध गर्दछु। र हाम्रो चाडलाई विभिन्न तर्फबाट निमन्त्रणाहरूलाई स्वीकार गरी यो चाडलाई भव्य बनाउनको लागि तपाईँहरू सहयोग गर्नुहुने तमाम महानुभावहरूलाई पनि म यहाँबाट हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु।
ओके, अब यहाँनिर चाहिँ हाम्रो किराँत राई आयोखाको तर्फबाट पनि सुरु भइसकेको छ।
हाम्रो विभिन्न किराँत राई जातिहरूमा प्रकार झाँकीहरू लगायतले आफ्नो सिल्लीहरू, नृत्यहरू प्रस्तुत गर्ने क्रममा रहेको छौँ र आजको आयोजनको मुख्य स्थानमा यतिखेर हाम्रो लछौँ सँगसँगै प्रमुख अतिथि, विशेष अतिथिज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरू र किराँती वेशभूषामा सजिएर आउनुभएका सम्पूर्ण किराँती दाजुभाइ तथा दिदीबहिनीहरू अहिले मूल थान प्रवेश गर्ने क्रममा हुनुहुन्छ र उहाँहरूलाई मूल थानमा प्रवेश भोलिन्टियर साथीहरूले गराउँदै हुनुहुन्छ र भित्र हामीले सिली उठाइसके।
आयोजकको तर्फबाट पनि, हाम्रो हरसुङसा परिवारको तर्फबाट त अगाडि नै सुरु भइसकेको थियो। अहिले चाहिँ यहाँनिर हाम्रो आयोजकको तर्फबाट यसरी चाहिँ यहाँ सुरु भइसकेको छ दर्शकवृन्द।
म यहाँ भोलिन्टियर साथी, सहजकर्ता साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु। यहाँ चन्द्रकला राई कहाँ हुनुहुन्छ? त्यसै गरी मनु राईलाई म यहाँ स्टेजमा अनुरोध गर्दछु।
अध्यक्षज्यू, केही भनिदिनु न अहिलेको माहौलमा,
अशोक राईज्यूलाई पनि माथि स्टेजमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
हजुर यो वर्षको अलिकति के कस्तो छ?
र यतिखेर हामीले सिली उठाइसकेको छ, सँगसँगै ढोलेहरूले सिली प्रस्तुत सुरु गरिसकेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु।
आयोजकहरूले त व्यवस्थापन असाध्यै राम्रो गर्नुभएको छ। विशेष गरी अब यो चाहिँ स्टलहरूलाई होइन चाहिँ पुरै वार पार गरेर एउटा चाहिँ महोत्सव जस्तो बनाउनु भएको छ।
हजुर
सम्पूर्ण
हजुर
काठमाडौँ जिल्ला कार्य समितिलाई यसपल्ट अलिकति गाह्रो भएको छ, किनभने काठमाडौँ महानगरपालिकाको यहाँ सिप विकास यो तालिम केन्द्र भएको कारणले गर्दा
अतिथिज्यूहरूलाई सिली नृत्यमा सहभागी भइदिनु हुनको लागि म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु।
छ। तथापि चाहिँ सबैभन्दा राम्रो चाहिँ के हो भने यो रुख जुन चाहिँ यो आकर्षणको रुख हो, यो मलाई लाग्छ 500 वर्षको होला। यो रुखलाई बिचमा पारेर होइन, यसलाई चाहिँ वरिपरि चाहिँ छ नि यो गरेकोमा र चाहिँ छ नि यो व्यवस्थापनहरू असाध्यै राम्रो भएको छ। काठमाडौँ जिल्ला कार्य समितिलाई किराँत राई आइएफए केन्द्रीय कार्य समितिको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु। धन्यवाद।
हस्, thank you so much. दर्शकवृन्द, हामी यहाँनिर चाहिँ साकेला चाहिँ हामी यसरी चाहिँ तयारीहरू गरिरहेको छौँ।
अगाडिको सेटलाई खाली गरिदिनुहुन्छ। भोलिन्टियर साथीहरूलाई म फेरि अपिल गर्दछु, बाटो रोड खाली गराइदिनु होला। हाम्रो आजको महान चाडको उपलक्ष्यमा आयोजकको मुख्य सिली नृत्य प्रस्तुति सुरु भइसकेको कुरा पनि म यहाँहरूसँग विनम्र अनुरोध गर्दछु।
हजुर नमस्ते दाइ, साकेलाको शुभकामना।
घाम लागेको छ, बेहुली लागेको छ, किसानहरूले आफ्नो खेतीपाती बालीहरू लगाउने क्रमलाई हामीले स्मरण गर्दै धरतीको पूजा गर्ने महान चाड साकेला उपभोगको अवसरमा हामी आज भेटेका छौँ। यहाँहरू तमाम किराँत नागरिकका लाल बाटोमा
यहाँ हाम्रो हाम्रो महानुभाव
अतिथि सत्कार स्टेज व्यवस्थापन समितिमा 3 सदस्य संयोजक भरत कुमारी राईज्यू, सदस्य संयोजक राई र प्रतिमा राई, प्रायोजक तथा प्रायोजित सामग्री व्यवस्थापन समितिमा 9 सदस्य समिति संयोजक गीता देवल राईज्यू, सहसंयोजक कृष्णा देवल राई। खेल मैदान तथा सामग्री व्यवस्थापन समितिमा 8 सदस्य समिति संयोजक कर्णबहादुर राई, सदस्य सुरज राई, पूजा सामग्री व्यवस्थापन समिति 3 सदस्य समिति संयोजक गीता राई, आजा व्यवस्थापन समिति 7 सदस्य संयोजक दिपा देवान, सदस्य मनु राई र गीता राई।
यहाँनिर यहाँ
सूची तथा कार्यक्रम सञ्चालन समिति सदस्य संयोजक म आफू सबेन राई, सहसंयोजक लीला राई र सदस्य समिति राई, कार्यक्रम व्यवस्थापन समिति सदस्य सचिव राई, सदस्य राई, सदस्य समीर राई। यहाँहरू समक्षमा आजको यो भव्य इभेन्ट सफल पार्नका लागि कार्यक्रम संयोजक भूमिकामा डिजाइन अहोरात्र खटी सफल पार्नुभएकोमा हार्दिक धन्यवाद। म आजको भव्य साकेला उभौलीमा किराँतीहरूको महानताको उपलक्ष्यमा नेपाल प्रहरी अतिरिक्त अध्यक्षज्यूलाई स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। आजको भव्य साकेला उभौलीको अवसरमा यहाँहरूलाई हार्दिक शुभकामना
कसैको
अतिरिक्त नागरिक शिवप्रसाद राईज्यूलाई ज्याज र मदिराले स्वागत गरिदिनको लागि स्वागत गर्दैछ। म अध्यक्ष अध्यक्षज्यूलाई स्वागत गरिदिन राईज्यू र उहाँको आमालाई पनि स्वागत गरी स्टेजमा राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
अब मैले नचिनेहरूको छ भनेको
यतिखेर औपचारिक कार्यक्रम
ओइ ओइ, कता हिँडेको?
सिंहा राई
आउनु
बालाङ र बाङ्गालाई स्टेजमा आउनु होला। बालाङ र बाङ्गालाई शिखा राईलाई पनि खोजिराख्नु भएको छ। शिखा राई स्टेजमै हुनुहुन्छ, स्टेजमा आउनु होला। शिखा राई, बालाङ्ग राई,
दाजु, पहिले कुन सिली?
राईलाई स्टेजमा खोजिराख्नु भएको छ। शिखा राई, बालाङ्ग राई
अब हामी ल्याउँदैछौँ वापा।
हजुर, वापासिली।
स्टेजमा आउनु होला।
अब ल्याउने।
अब ल्याउने वापासिली। यो चोटिदेखि हाम्रो हरसुङसाको स्टल पनि भएको छ, के भन्नुहुन्छ?
ओहो, यो त धेरै राम्रो हो। तपाईँ हाम्रै उसको कारणले हो।
एकदम धेरै धेरै धन्यवाद हजुरहरूलाई।
ल, thank you.
हाम्रो चाहिँ सिली मपा हुनुहुन्छ, कुन कुन सिलीहरू तपाईँलाई धेरै जसो आउँछ?
प्रायः तावा सिल्ली भयो होइन, कङ्करा सिल्ली भयो, सिल्लीहरू त धेरै छन्।
हजुर हजुर,
अब तपाईँको चाहिँ जुका सिल्ली भयो होइन, गङ्गटाको भयो, तारेवासा सिल्ली भन्छ होइन, धेरैवटा चराचुरुङ्गीको हरेकको आउँछ।
एउटा सानो बाबु नाम बताउन नसक्ने 3 वर्षको बाबु हाम्रो स्टेजमा हाम्रो सुरक्षा
ममा हो।
स्टेजमा सम्पर्क गरिदिनु होला।
हजुर, भविष्यको।
सानो नानी,
अनि तपाईँ नि, तपाईँ चाहिँ के हो? नाच्नु दिएन नि नाना।
नाम बताउन नसक्ने सानो बच्चा रुँदै हाम्रो स्टेजमा छ, तपाईँहरू आइदिनु होला। कसको बच्चा हराएछ? नाम बताउन नसक्ने सानो बच्चा, नाम बताउन नसक्ने 2.5 देखि 3 वर्षको बच्चा हाम्रो आयोजकको स्टेजमा छ। तपाईँ अभिभावकहरूले आफ्नो बच्चा लिएर जानुहोला। नाम बताउन नसक्ने सानो बच्चा,
ल है, हाम्रो यहाँनिर ठुलीले पनि नाचिरहेछ।
नाम बताउन नसक्ने एउटा सानो बच्चा रुँदैछ।
ठुली नाच्नु सिकिरहेछ।
कसको बच्चा हो? तपाईँहरू अलिकति आफ्नो बालबच्चामा ध्यान दिनुहोला। मोबाइलको कारणले गर्दा बच्चाहरू
केही थाहै हुँदैन।
हजुर,
तपाईँहरूको हातबाट छुट्न सक्छ, बच्चाहरूले दुःख पाउँछ।
फर्स्ट टाइम नाचेको, नाच्न जाने।
बोल्न नसक्ने एउटा सानो बच्चा हामी आयोजकको स्टेजमा रुँदै आइरहेको छ।
तर जे होस् दाजुभाइ बबाल बबाल हो नि होइन, बबाल बबाल नाच्यो, अब रमाइलो पनि भयो।
तपाईँहरू कसैको बच्चा हो भने यो साउन्ड सुन्ने बित्तिकै आयोजकको स्टेजमा आइदिनु होला।
के भन्नुहुन्छ त? अब अर्को वर्ष भेटौँला। अर्को वर्ष अझ बबाल गर्नुपर्छ, फेरि रमाइलो गर्नुपर्छ। यस, उतातिर हाम्रो केटो। बाई बाई भन्दा पनि केही बोल्नु नि त। अब देश विदेशमा बस्नुभएको हाम्रो सम्पूर्ण किराँतीहरूमा चाहिँ एकदम धेरै धेरै यो उभौली साकेलाको तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। यस, अनि मनोज दाईको गर्लफ्रेन्डहरूलाई पनि एकदम धेरै धेरै सम्झना।
बच्चा भेटिएको सूचना, बच्चा भेटिएको छ। तपाईँ कसको बच्चा हो? स्टेजमा आएर आफ्नो बच्चा लिनु होला।
भाउजूले
करिब करिब 3 मानेर।